यतिखेर हाम्रो यात्रा चाहिँ, अर्थात् मेरो यात्रा आफ्नो देशसम्मको छ। आफ्नो देश निकै नै खुसी भएर मनमा उमङ्गहरू बोक्दै आएको थिएँ। तर नेपाली एयरलाइन्स मार्फत चाहिँ अलिकति जुर्माना भन्ने रहेछ कुनै भाषामा। मैले त्यही अब के भन्नु, त्यसको फाइन भनौँ, के को फाइन भन्नुहुन्छ भने ल्यापटपको है। मैले ल्यापटप बोकेर ल्याएको थिएँ र उहाँहरूले ल्यापटपको पनि जोखेर चाहिँ 2 केजी बेसी भयो। ल्यापटपसम्म त तपाईँको ल्यापटप, माउस होइन, अब ल्यापटपको एसेसरिजहरू हुन्छ अनेक, चार्जर गरेर मेरो 3 केजी भएको थियो। उहाँहरूले चाहिँ मलाई 2 केजीको कतारी रियल चाहिँ 110 रुपियाँ तिर्नको लागि अनुरोध गर्नुभयो। मैले बिन्ती पनि बिसाएँ, मैले त्यस्तो ठुलो कुरा पनि गरिनँ। सर, ल्यापटप त छुट हुनुपर्ने होइन र ल्यापटप त हामीले बोक्न पाउनुपर्ने भन्ने खालका आफ्नो अधिकारको कुराहरू गरेँ। उहाँहरूले सुन्नु भएन। प्लसमा मैले यो पनि भने कि म पनि यहीँ काम गर्छु, थोरै छुट त गर्नुपर्ने हो नि सर भनेर फेरि अनुरोध गरेँ। त्यसमा पनि खासै सुनवाई चाहिँ नभएको कारण आज थोरै घाटा बिहोर्दै म चाहिँ आफ्नो होइन घाटाको बावजुद अब के गर्नु, अर्काको ठाउँ तिर्नु पऱ्यो। म तिरेर आफ्नो गन्तव्यतर्फ लागेँ। 110 रियल भनेको सम्म त तपाईँको नेपाली पैसा चाहिँ 4500 हुन्छ। 4500 भनेको तपाईँको घरको परिवारको सानोतिनो समस्याहरू तपाईँले सजिलै टार्न सक्नुहुनेछ होइन। अब त्यो पैसा चाहिँ उहाँहरूले मेरो लिइदिनु भयो। अब कतिसम्म यो जायज हो होइन, तपाईँहरूले कमेन्टमा बताइदिनु होला, आफ्नो विचारहरू पनि राखिदिनु होला। उहाँहरूले यो जुर्माना तिराउनु ठिक थियो, अर्थात् मैले ल्यापटप धेरै बोकेर चाहिँ उहाँहरूलाई यस्तो खालको भिडियो बनाउनु म गलत थिएँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। मैले कुरियर पनि गर्न खोजेको थिएँ थोरै सामानहरू, कुरियर त नेपाल सरकारले अहिले बन्द गरेको रहेछ र त्यो भएर पनि म वञ्चित भएँ। यस्तै यस्तै छ, के गर्नु, यस्तै यस्तै कुराहरू त हामीले नेपालीहरूले भोग्नुपर्छ। अब तपाईँहरूले पनि आफ्नो विचारहरू होइन म जस्तै नफसिदिनु होला। यदि तपाईँ नेपाली एयरलाइन्स, हिमालयन, आफ्नो देशको है, फेरि तपाईँ कतार एयरवेजको प्लेनमा पर्नुभयो भने यस्तो हुँदैन। उहाँहरूले तपाईँहरूलाई एकदम सम्मानपूर्वक, यदि तपाईँको एरोप्लेनहरू ढिलो भयो, केही कतङ्कल उडेन भने तपाईँहरूलाई कुनै पनि ठुलो दस्तुरमा फाइनहरू तिर्छ भने हाम्रो नेपाली एयरलाइन्स, हिमालयनहरूले चाहिँ तपाईँको प्लेनहरू केही गरी त्यो दिन उडेन भने तपाईँ जहाँ हुनुहुन्छ आफ्नै फर्केर महँगो शुल्क होटलमा तिरेर, ट्याक्सी भाडा तिरेर चाहिँ आफै खर्च गरेर बस्नुपर्ने अवस्थाहरू हुन्छ। अब यो कतिसम्म ठिक हो बेठिक हो, तपाईँहरूले आफ्नो कुराहरू त्यही कमेन्टमा लेख्नु होला है। धन्यवाद। ल, यतिखेर मेरो गेट आइसकेको छ।